कागजको खोस्टा मात्रै थन्किने कुरा त कत्रो ठुलो कुरो भएर चाहिँ काङ्ग्रेसलाई पनि के को आपत्ति भएर त्यो कागजको खोस्टा थपिने कुरा त चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त हेर्ने स्पिरिटमा हेर्ने कुरा हो, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, कुन तहमा ग्रास्प गरेको छ, आत्मसाथीकरण गरेको छ, कसरी कार्यान्वयन हुन्छ हुँदैन हेर्ने हो, स्पिरिटमा हेर्ने कुरा हो।
देव गुरुङ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा बारम्बार उठाइरहेको देखिन्छ होइन, या के अर्थ राख्छ यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले?
यो चाहिँ शासकीय स्वरूपको कुरा हो। अब अहिले मुलुकमा सामन्तवाद विस्थापित भएको भए तापनि विदेशी एकाधिकार दलाल पुँजीवाद विस्थापित भएको छैन र विदेशी एकाधिकार दलाल पुँजीवाद भनेको बहुराष्ट्रिय कम्पनीहरूको नेतृत्वमा सञ्चालन हुने अर्थ प्रणाली हो। त्यसले गर्दाखेरि यस्तो अवस्थामा राष्ट्रियता अत्यन्तै कमजोर हुन्छ। राष्ट्रियता कमजोर हुने भएको हुनाले आर्थिक समृद्धि र आर्थिक विकासका सबै कार्यहरू चाहिँ अवरुद्ध भएर गइरहेको छ र यो परिस्थितिमा राष्ट्रियतालाई बलियो बनाउन जरुरी छ। राष्ट्रियतालाई बलियो बनाउनका लागि राज्यका अङ्गहरूलाई स्थिरता, स्थायित्व, निरन्तरतामा लैजान जरुरी छ। तर अहिलेसम्मको प्र्याक्टिसले के देखाइरहेको छ त भन्दाखेरि चाहिँ पहिलो हुने निर्वाचित प्रणाली र त्रिसङ्कुच प्रकारको संसदको कुरा, त्यसले गर्दाखेरि चाहिँ के भइरहेको छ त भन्दाखेरि पटक पटक चाहिँ मतलब संसद चाहिँ त्रिसङ्कुच भइरहने, अस्थिरता र अराजकता भइरहने, मतलब 6-6 महिनामा चाहिँ तपाईँ सरकार परिवर्तन भइरहने, 5 वर्ष कार्यकालसम्म पनि पुरा हुन नपाउने, यस्तो खालको जुन चाहिँ स्थिति पैदा भएको छ त्यसले अत्यन्तै अस्थिरता र अराजकताको दिशातर्फ गयो र यो अस्थिरताको दिशातर्फ गइरहेको हुनाले त्यसलाई राज्यका अङ्गहरूलाई सापेक्षिक रूपले स्थिरता र स्थायित्वको रूपमा लैजानका लागि चाहिँ शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ भनेर हामीले पहिलेदेखि नै संविधान निर्माणको प्रारम्भिक चरणदेखि नै निरन्तर रूपले भनिरहेका थियौँ कि कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित गरेर 5 वर्षको लागि चाहिँ सिधै निर्वाचन गर्ने प्रक्रियाबाट लानु पर्यो। त्यसो भयो भने 5 वर्षमा जसले चाहिँ मतलब प्राप्त गर्न सक्छ, विजय प्राप्त गर्न सक्छ, उसले चाहिँ 5 वर्षमा रुल गर्न पाउँछ। त्यस कारणले गर्दाखेरि यो प्रणालीबाट लैजान सक्यो भने कमसेकम 5 वर्षसम्म सरकार स्थिरता र स्थायित्व त हुन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा योसँग जोडिएको विषय के हो त भन्दाखेरि तपाईँको नेपालको परिवेशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली आवश्यकता पर्ने हो र पूर्ण समानुपातिक जातीय बनावटको हिसाबले, बहुजातीय सांस्कृतिक बनावटको हिसाबले, बहुभाषी बहुधार्मिक विविधतायुक्त अवस्थाको साथै मल्टिपार्टी डेमोक्रेसीको अवस्था, यी सबै अवस्थाले सबैलाई चाहिँ समानुपातिक ढङ्गले प्रतिनिधित्व गर्नुपर्ने आवश्यकता र त्यसको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिँ अनिवार्य छ भनेर चाहिँ हामीले सुरुदेखि नै भनिरहेका थियौँ, तर त्यसमा सहमत हुन सकेन। त्यसले गर्दाखेरि अहिले त हुँदै हुँदै गएर केही मिश्रित प्रणाली अवलम्बन गरिएको भए तापनि त्यसलाई माइनस गर्दै लगेर चाहिँ के अरे फर्स्ट पोस्ट पासकै प्रणालीमा लैजाने खालको दिशामा गइरहेको छ। त्यसले झनै अराजकता र अस्थिरता पैदा गर्छ, झनै चाहिँ सामाजिक रूपले एकले अर्कोलाई द्वन्द्व पैदा गराउने दिशातर्फ लैजान्छ। त्यसो भएको हुनाले यो प्रणालीलाई पनि परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्छ र व्यवस्थापिकामा चाहिँ निर्वाचित भएका जनप्रतिनिधिहरूले व्यवस्थापिकाकै भूमिकामा केन्द्रित गर्नुपर्छ, कार्यपालिकासँग जोड्नु हुँदैन। र व्यवस्थापिकामा पुगेका सांसदहरूले संविधान निर्माणसँग जोडिएको, कानुन निर्माणसँग जोडिएको, विधि निर्माणसँग जोडिएकै विषयमा केन्द्रित गराउनुपर्छ। क्षेत्र अधिकारको हिसाबले सरकारसँग जोडिनु हुँदैन। सरकार भनेको सदनले बनाएका विधेयकहरू, नीतिहरू अथवा कानुनहरूलाई कार्यान्वयन गर्ने अङ्ग हो। कार्यान्वयन गर्ने अङ्ग भन्नु भनेको कार्यपालिका हो। कार्यपालिका चाहिँ कार्यान्वयनको रूपमा जाँदाखेरि नीति निर्माणको कोणबाट भन्दा पनि चाहिँ कार्यान्वयनमा जाँदाखेरि विज्ञहरूको बढी जरुरी पर्छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको हरेक मन्त्रालयमा कार्यान्वयनका लागि चाहिँ विज्ञहरूको चाहिँ तपाईँको चाहिँ मतलब कार्यकारी प्रमुख राष्ट्रपति या प्रधानमन्त्रीले चाहिँ तपाईँको सिधै नियुक्ति गर्न सक्ने खालको चाहिँ बनाउनु पर्छ। समानुपातिक प्रतिनिधित्वको आधारमा, सदनमा भएको समानुपातिक प्रतिनिधित्वको आधारमा, समानुपातिक दलहरूको प्रतिनिधित्वको आधारमा र सबै समुदायबाट पनि सबै दलहरूको सिफारिसलाई पनि आधार बनाएर चाहिँ तपाईँको राष्ट्रपतिले चाहिँ तपाईँको सिधै नियुक्ति गर्न सक्ने खालको बनाउनु पर्छ। गैर सांसदहरूलाई चाहिँ तपाईँको मन्त्री बनाउने प्रणालीमा जानुपर्छ। गैर सांसदहरूलाई विज्ञहरूलाई मन्त्री बनाउने प्रणालीमा जानुपर्छ। त्यसो भयो भने किन भन्दा धेरै सो कार्यहरू त प्राविधिक खालका कार्यहरू हुन्छन्, व्यवहारिक खालका कार्यहरू हुन्छन्। तपाईँको चाहिँ राज्यका अङ्गहरूमा चाहिँ तपाईँको 20औं वर्ष 30औं वर्ष चाहिँ तपाईँको चाहिँ 40औं वर्ष बसेर ब्युरोक्रेसीमा काम गरेर रिटायर भएकाहरू हुन्छन्, हुनसक्छ। विज्ञहरू सेक्युरिटी अङ्गहरूमा बसेर रिटायर भइरहेका हुन्छन्। कैयौँ चाहिँ तपाईँ शिक्षा क्षेत्रमा, मेडिकल स्वास्थ्य क्षेत्रमा, विभिन्न सेक्टरमा काम गरेर चाहिँ अनुभव प्राप्त विज्ञहरू हुन्छन् चाहिँ। त्यस कारणले त्यस प्रकारका अनुभव प्राप्त विज्ञहरूलाई केन्द्रबिन्दु बनाएर मन्त्री परिषद बनाउनु पर्छ र राजनीतिक प्रकारका नेताहरू, राजनीतिक प्रकारका प्रतिनिधिहरू, राजनीतिक प्रकारका व्यक्तित्वहरू भनेर भनेको चाहिँ नीति बनाउनेमा केन्द्रित गर्नुपर्छ, विधि विधान कानुन बनाउने कुरामा केन्द्रित गर्नुपर्छ र त्यसले बनाएको कानुन कार्यान्वयनको लागि चाहिँ विज्ञहरूलाई सञ्चालन र परिचालन गर्नुपर्छ। त्यसको नेतृत्व अब राष्ट्रपतिले या कार्यकारी प्रमुखले नेतृत्व गर्नुपर्दछ र यो प्रक्रियाबाट गयो भने तपाईँको अहिलेको चाहिँ भ्रष्टाचारीका समस्याहरू पनि एक हदसम्म कन्ट्रोल हुन सक्छ। एवं प्रकारले चाहिँ तपाईँको के अरे निर्वाचनमा जुन पहिलो हुने निर्वाचित हुने प्रणालीबाट चाहिँ जसरी चाहिँ तपाईँको मतलब बढी खर्चिलो टाइपको चाहिँ भइरहेको चाहिँ अनुभूति सबैले गरिरहेका चाहिँ छन्, त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ। र त्यसो हुँदाखेरि चाहिँ सबै तह र वर्ग र जाति, क्षेत्र, लिङ्ग लगायतका समुदायहरूको प्रतिनिधित्वलाई पनि समुचित ढङ्गले गर्न सकिन्छ, गराउन सकिन्छ। त्यहाँ कोसँग पुँजी छ, कोसँग पैसा छ, छैन, या कसले खर्च गर्न सक्छ सक्दैन भन्ने कुराको आधारमा क्यान्डिडेट तय हुँदैन। अब अहिलेसम्मको क्यान्डिडेटको चाहिँ हिसाबले हेर्ने हो भने अब बढीभन्दा बढी खर्चालु हुने भएको हुनाले खर्च कसले बढी गर्न सक्छ, कसले पैसा खर्च गर्न सक्छ भन्ने हिसाबले चाहिँ तपाईँको धनाढ्यहरूको लागि सिफारिस गर्ने प्रक्रियाबाट गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीहरू ओझेलमा परेको छ, पार्टीहरू कमजोर बन्दै गइरहेको छ भन्दाखेरि मल्टी पार्टी डेमोक्रेसी, तर चाहिँ तपाईँको पार्टीहरूको नीति विचार लाइन कमजोर हुँदै जाने र केही धनाढ्यहरूको हातमा जाने, ठेकदारहरूको हातमा जाने, माफियाहरूको हातमा जाने, जसले चाहिँ करोडौँ पैसा खर्च गर्न सक्छ उनीहरूको हातमा जाने भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रणालीलाई सुधार गर्नका लागि शासकीय स्वरूपमा पनि सुधार गर्नुपर्दछ, निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्छ, व्यवस्थापिका र कार्यपालिकाको बीचको क्षेत्राधिकारमा पनि चाहिँ डिफर गर्नुपर्छ, अन्तर गर्नुपर्दछ र त्यसो गरेर लैजान सकियो भने विद्यमान समस्यालाई एक हदसम्म सम्बोधन गर्न सकिन्छ, राज्यलाई सापेक्षिक रूपले स्थिरता र स्थायित्व गर्न सकिन्छ। त्यसो भयो भने राष्ट्रिय अस्मिताको रक्षा गर्नुको साथै विकास निर्माणका चाहिँ सम्भावनाहरूको पनि बाटो खोल्न सकिन्छ।
अब तपाईँ यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्षको प्रमुखको यो पक्षमा तपाईँ सहमत हुनुहुन्छ भने नेकपा माओवादी केन्द्र सबै सहमत छन्, त्यसरी बुझ्दा हुन्छ?
यो त त्यही बेलामा संविधान निर्माणको बेलामा पहिलो संविधान सभाको बेलामा पनि त्यही कुरा उठाएको हो, दोस्रो संविधान सभाको बेलामा त्यही कुरा उठाएको हो, संविधानको बारेमा निर्णय गर्ने बेलामा पनि तत्कालीन माओवादीले त्यही कुरा उठाएको हो। त्यो त अहिलेको कुरा होइन, उहिलेदेखिको कुरा हो नि।
यसको मतलब नेपाली काँग्रेस, नेकपा एमाले र अन्य दलहरू तपाईँको एजेन्डामा सहमत छैन।
त्यही सहमत नभएको हुनाले सम्झौताको रूपमा जाँदाखेरि अर्कै भएर गएको अवस्था हो।
अब यो तपाईँहरूले जो मुद्दा उठाइराख्नु भएको छ यसलाई लागू गर्न चाहिँ कति सहज छ?
यो त दलहरूको बिचमा अहिलेको परिस्थितिमा दलहरूको बिचमा सहमति नभइकन संविधान बन्न सक्दैन। दलहरूको बिचमा आपसी सहमतिको जरुरी छ र आपसी सहमतिको साथै अब मतलब व्यापक रूपले डेमोक्रेटिक विधि अवलम्बन गरेर जनताको अभिमत पनि लिनुपर्छ र चाहिँ त्यो प्रदेशहरूको पनि अभिमत लिनुपर्छ। संविधान संशोधनको विधिमा त चाहिँ तपाईँको प्रदेशहरूको पनि अभिमत लिनुपर्छ। त्यसो गरेर सदनबाट दुवै तहको चाहिँ सदनबाट दुई तिहाई बहुमतले निर्णय गर्नुपर्ने प्रणाली हो। दुई तिहाई बहुमत भनेको मोरली रूपले के हो त भन्दाखेरि दलहरूको बिचमा आपसी सहमतिमा तय गर्ने प्रणाली हो चाहिँ। त्यसैले संविधान निर्माणको पाटो चाहिँ तपाईँको दलहरूको बिचमा आपसी सहमति अर्थात् दुई तिहाई बहुमतले निर्णय गर्ने खालको जो कार्यविधि बनाइएको छ र त्यो विधिबाट अगाडि बढ्नका लागि एजेन्डाको हिसाबले पनि चाहिँ त्यो विधिबाट अगाडि बढ्नका लागि अरू दलहरू सहमत छैनन् यतिखेर चाहिँ होइन, अगाडि बढ्नलाई सहमत छैन। र त्यस कारणले गर्दा मुलुकको स्थिति पनि तरलताको अवस्था छ, उतार चढाव र तरलताको अवस्था छ। त्यस कारणले अहिले चाहिँ हामीले फरक मत राख्दा राख्दै पनि चाहिँ फरक मत राख्दा राख्दै पनि संविधान संशोधनको कुरा उठाएका थिएनौँ, तत्कालै संविधान संशोधनको कुरा उठाएका थिएनौँ। जस्तो संविधान बनेको छ, जे छ हामीले चित्त बुझे पनि नबुझे पनि यसलाई अहिले फलो गरेर जाउँ, उपयुक्त समयमा संविधान संशोधन गरौँला, अहिले फलो गरेर जाउँ भनेर हामीले संविधानको रक्षाको प्रश्न उठाएको हो। तर भइदियो के त भन्दाखेरि चाहिँ असार 17 गते मध्यरातमा काँग्रेस र एमाले जसले फरक मत राखेको थिएन यो संविधान निर्माण गर्ने बेलामा, जसले नोट अफ डिसेन्ट लेखेको थिएन होइन, र ती घटकहरूले होइन, ती घटकहरूले संविधान संशोधन गर्ने, तर कस्तो संविधान संशोधन गर्ने त भन्दाखेरि चाहिँ बृहत शान्ति सम्झौता पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई सबैलाई चाहिँ चेन्ज गर्ने होइन, सबैलाई चेन्ज गर्ने, गणतन्त्र बाहेकका अरू बाँकी सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक समावेशी, राज्यका संरचनाहरू पुनर्संरचना लगायतका थुप्रै थुप्रै विषयहरू चाहिँ मा प्रवेश नगरिकन चाहिँ हुँदैन, त्यसलाई चाहिँ आवश्यक संशोधन गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ संविधान संशोधनको विषयमा उहाँहरू जसरी प्रवेश गर्नुभयो र कन्टेन्ट हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ पक्षगामी दिशातर्फ छ कन्टेन्ट चाहिँ, अथवा अर्को शब्दमा 47 सालको दिशामा छ कन्टेन्ट चाहिँ। 47 सालको दिशामा फर्काउने ढङ्गले चाहिँ संविधान संशोधन अहिले सम्भव छ कि छैन त भन्दाखेरि यो असम्भव छ। त्यस कारणले अहिले गर्नुपर्ने कुरा त के हो त भन्दाखेरि संविधान संशोधनै गर्ने हो भने तपाईँको चाहिँ 47 साल होइन, अब चाहिँ मुलुकको चाहिँ 81 सालमा अगाडि बढिसकेको अवस्थामा अब तपाईँको चाहिँ अग्रगामी दिशातर्फ होइन 65 सालमा के अरे त्यो बेलामा बनेको 70को दशकमा बनेको 72मा बनेको संविधानले मात्रै पुगेन चाहिँ अझ अग्रगामी दिशातर्फ जानुपर्ने आवश्यकता हो। तर अब चाहिँ यहाँ त के भयो त भन्दाखेरि 72 सालमा पनि नटिकिकन 47 सालमा फर्कन खोज्ने खालको प्रवृत्ति देखियो। त्यसकारण यसले चाहिँ के त भन्दाखेरि संविधान बनाउने दिशातर्फ नभइकन चाहिँ यो द्वन्द्व मचाउने दिशातर्फ जाँदैछ, मुलुकमा अस्थिरता र अराजकता मचाउने दिशामा जाँदैछ। द्वन्द्व मचियो, अस्थिरता र अराजकताको दिशामा गयो भने के हुन्छ त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मिता कोल्याप्स हुन्छ, राष्ट्रिय अस्मिता समाप्त हुन्छ। त्यस कारणले उहाँहरूले संविधानको विषयमा जसरी सुरुवात गर्नु भएको छ त्यो मुलुकको चाहिँ संविधानलाई, डेमोक्रेसीलाई सिद्ध्याउने मात्रै होइन, 72 सालमा जारी भएको संविधानलाई बृहत शान्ति सम्झौता पश्चात प्राप्त उपलब्धिहरूलाई सिद्ध्याउने मात्रै होइन, तपाईँको मुलुकमा द्वन्द्व क्रिएट गरेर चाहिँ अराजकता र अस्थिरता क्रिएट गरेर चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई नै समाप्त गर्ने दिशातर्फ उन्मुख छ। त्यस कारणले गर्दाखेरि उहाँले भनेअनुसार संविधान संशोधन हुन सक्ने अवस्था छैन। यदि संविधान संशोधनै गर्ने हो भने त्यो बेलामा फरक मत राख्ने भनेको हामीले राखेका थियौँ र चाहिँ मधेसवादी दलहरूले राखेको थियो। माओवादी र मधेसवादी दलहरूले राखेको चाहिँ फरक मतबाट सुरु गर्नु पर्यो नि, बहस त त्यहाँबाट सुरु गर्नु पर्यो नि। संहिताको बारेमा चाहिँ तपाईँको चाहिँ पहिचान सहितको चाहिँ संहिताको बारेमा उत्पीडित जातिहरू, उत्पीडित क्षेत्रहरू, उत्पीडित समुदायहरूको पहिचान सहितको संहिता हुनुपर्छ भनेर चाहिँ तपाईँको माओवादीले राखेको थियो, मधेसवादीले राखेको थियो होइन। शासकीय स्वरूपको बारेमा, प्रत्यक्ष रूपले राष्ट्रपतिको चुनावको बारेमा होइन, सम्पूर्ण समानुपातिक निर्वाचन प्रणालीको बारेमा त्यही बेला राखेका हो नि चाहिँ होइन। त्यो बेलामा उहाँले स्वीकार गर्नु भएन होइन, फरक मतको रूपमा रहेको छ। अब अहिले एक दशक चाहिँ अभ्यास गरिसकेपछि होइन फरक मत पो ठिक हो कि चाहिँ के हो भनेर फरक मतको बारेको चाहिँ विषयबाट उठान गर्नुपर्ने हो नि। त्यसो नगरिकन चाहिँ तपाईँको मध्यरातमा जसरी दुईटा घटकको बिचमा जसरी चाहिँ परामर्श गरेर षड्यन्त्रमूलक ढङ्गले जसरी सुरुवात गर्न खोजिरहेको छ, यसले संविधान संशोधन गर्ने दिशातर्फ, अग्रगामी दिशातर्फ संविधान संशोधन होइन, पक्षगामी दिशातर्फ लगेर मुलुकलाई द्वन्द्वमा फसाउने दिशातर्फ उन्मुख छ भन्ने देखिन्छ।
तपाईँले असार 17 सम्झिनु भयो, हामीले असार 15 को दही चिउरा सम्झिन्छौँ होइन। त्यसमा माओवादी जनयुद्धलाई चाहिँ माओवादी हिंसा संसदभित्रै भनियो होइन। त्यो घटनाले के सङ्केत गर्छ माओवादीहरूलाई?
अब बृहत शान्ति सम्झौताले जुन ढङ्गले चाहिँ ओनरसिप लिएर सम्झौता भएर अगाडि बढेको थियो, विभिन्न मतहरूका बावजुद पनि, विभिन्न अभिमतहरूका बावजुद पनि एउटा बृहत शान्ति सम्झौता गरेर सम्झौताको प्रक्रियाबाट अगाडि बढेको थियो र त्यही सम्झौताको जगमा चाहिँ तपाईँको नयाँ संविधान बनाएको अवस्था हो होइन। र त्यसरी मुलुकको यात्रा बृहत शान्ति सम्झौताको जगबाट अगाडि बढिरहेको, बृहत शान्ति सम्झौताको जग भनेको 10 वर्षको जनयुद्ध हो होइन। 10 वर्षको जनयुद्धको जगमा गणतन्त्र स्थापना भयो, नयाँ संविधान बनेको चाहिँ छ र त्यही जनयुद्धलाई अब व्याख्या गर्ने ढङ्गले चाहिँ बोल्नु, अभिव्यक्ति दिनु भनेर भनेको के हो त भन्दाखेरि गृह शान्ति सम्झौताप्रतिको अवज्ञा हो। गृह शान्ति सम्झौताप्रतिको अवज्ञा भनेको के हो त? प्रकारान्तरले यो संविधानप्रतिको अवज्ञा हो। त्यसकारणले यो संविधानप्रतिको प्रतिबद्धता छैन भन्ने कुराको प्रमाण हो यो चाहिँ। अहिलेको डेमोक्रेसी, अहिलेको परिवर्तन, अहिलेको मतलब सामाजिक रूपले जे जति उपलब्धिहरू भएका चाहिँ छन् मुलुकमा, ती उपलब्धिहरूलाई सिद्ध्याउन खोज्ने, त्यसलाई चाहिँ समाप्त गरेर चाहिँ पक्षगामी दिशातर्फ 47 सालमा लैजान खोज्ने पक्षगामी खालको चिन्तन हो। त्यस कारणले यो चाहिँ तपाईँको यो अभिव्यक्ति भन्नु भनेको पक्षगामी चिन्तनको परिणामस्वरूप आएको अभिव्यक्ति हो।
जस्तो माओवादीलाई आलोचना गर्ने थुप्रै इस्यु मुद्दाहरू जनमानसमा छन्, तर प्रशंसा गर्नको लागि गृहमन्त्री, मन्त्री, सभामुखसम्मको मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउने माओवादीको कदमलाई चाहिँ प्रशंसा गर्छन्। तर अहिले यो प्रशंसाको कुरा हुँदै गर्दाखेरि यसमा कसैलाई फसाउने, राजनीतिक प्रतिशोध लिने कुरातिर अगाडि बढ्यो भन्ने जस्तो जो सुनिन्छ नि, त्यसमा तपाईँको दृष्टिकोण के छ?
अब भ्रष्टाचार सहकारीको रकम छानबिन गर्नुपर्छ, त्यहाँ भएको अपचलनको बारेमा छानबिन गर्नुपर्छ भन्ने नाममा अहिले जुन प्रक्रियाबाट अगाडि बढिरहेको छ त्यो प्रक्रिया हेर्दाखेरि प्रतिशोधको दिशातर्फ गइरहेको देखिन्छ। किन त भन्दाखेरि हो, निश्चित रूपले सहकारीको रकम अपचलन भएको छ र व्यापक भ्रष्टाचारी भएको छ, सहकारीको रकम चाहिँ दुरुपयोग भएको चाहिँ छ र त्यसको छानबिन गर्नुपर्छ र छानबिन गरेर जो जो दोषी छन् तिनीहरूमाथि कानुनी कारवाही हुनुपर्छ र जनताको चाहिँ जो लगानी चाहिँ जो ऋण चाहिँ अथवा चाहिँ सेयर चाहिँ सहकारीमा राखिएका रकम चाहिँ जो डुबेको चाहिँ छ तिनीहरूले चाहिँ फिर्ता पाउनुपर्छ, आफ्नो लगानी फिर्ता पाउनुपर्छ र त्यसको लागि राज्य सशक्त ढङ्गले निश्चित रूपले अगाडि बढ्नुपर्छ। सहकारी क्षेत्रमा भएको भ्रष्टाचारीको विरुद्धमा प्रभावकारी ढङ्गले कदम चाल्नुपर्छ भन्ने पक्षमा हो। यस अर्थमा रवि लामिछानेको सन्दर्भमा गरिएको छानबिन हुनु हुँदैन भन्ने होइन, छानबिन हुनुपर्छ, हैन, दोषी उप कारवाही हुनुपर्छ, कानुनी रूपले कारवाही हुनुपर्छ भन्ने कुरामा हाम्रो विमति होइन। तर जुन ढङ्गले सुरु गरियो त्यो कारवाहीको प्रक्रिया हेर्दाखेरि, कदमहरूको प्रक्रिया हेर्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ अस्ति मध्यरातमा चाहिँ तपाईँको 12 बजे चाहिँ अफिस टाइमभन्दा बाहिर चाहिँ मध्यरातमा अपराधीलाई गरेको व्यवहार जस्तो गरिकन चाहिँ जसरी उठाएर अमानवीय ढङ्गले जुन खालको व्यवहार गरियो, यहाँसम्मको घटनाक्रम हेर्दाखेरि होइन र हेर्दाखेरि चाहिँ यो प्रतिशोधको दिशातर्फ ज्यादा उन्मुख छ भन्ने देखिन्छ। किन त भन्दाखेरि सहकारीका घटनाहरू, सहकारीको कुराहरू रवि लामिछाने राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि, राजनीतिक पार्टी खोल्नुभन्दा अगाडि अथवा निर्वाचनमा सहभागी हुनुभन्दा अगाडि चाहिँ होइन, अगाडिदेखि का कारोबारहरू जस्तो देखिन्छ, काम कारबाहीहरू जस्तो देखिन्छ र त्यही बेलादेखि केही केही कुराहरू मतलब सहकारी सम्बन्धी कुराहरू केही न केही छिटपुट रूपमा उठिरहेकै थियो। त्यस कारणले गर्दाखेरि हामीले सुरुदेखि नै के भन्यौँ भन्दाखेरि अब रवि लामिछानेको केस संसद बनेर, सांसद बनेर, दलको नेता बनेर सदनमा आएको भए तापनि मतलब सहकारी सम्बन्धी, सहकारी ठगी सम्बन्धी केसहरू साइड बाई साइड उठिरहेको हुनाले अब यो भविष्यमा कानुनी रूपले राज्यका कुनै कानुनी अङ्गहरूले छानबिन गरेछ होइन, एउटा प्रक्रियाबाट अगाडि बढेछ भने त्यो बढ्न सक्छ होइन। तर चाहिँ तत्काल चाहिँ तपाईँको सरकारमा सहभागी गराउने र गृहमन्त्री दिने बनाउने भन्ने विषयमा अब तत्काल एमाले अध्यक्ष केपी शर्मा ओलीजीले जोरदार रूपमा चाहिँ तपाईँको उठाउनु भयो। उहाँलाई सरकारमा सहभागी गराउनै पर्छ, गृहमन्त्री बनाउनै पर्छ भन्ने कुरामा जोड दिनुभयो। यही कुराले गर्दाखेरि क्याबिनेट फर्मेसनमा त्यो बेलामा केही दिन त क्याबिनेट फर्मेसनमै लम्बियो। त्यो चाहिँ हामीले भन्यौँ कि उहाँको यस्तो यस्तो इस्युहरू उठिरहेको चाहिँ छ, त्यसो भएको हुनाले भोलि कानुनी रूपले दोषी ठहराउनु भयो, कहीँ मुद्दा पर्यो भने फेरि मोरली रूपले चाहिँ त सरकार गठन गर्ने घटकहरूलाई पनि त चाहिँ थोरै थोरै आँच आउँछ नैतिक दृष्टिकोणले। त्यसो भएको हुनाले चाहिँ त्यसो नगरौँ, बरु अरू दलका नेताहरूको हुन्छ हैन, उहाँहरूकै पार्टीका अरू पनि एबिसिडी जति पनि नेताहरू हुनुहुन्छ अरू नेताहरू सिफारिस गर्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि विकल्प खोजौँ भनेर हामीले लगातार रूपले विकल्पको कुरा गरिरहेका थियौँ। अब केपी शर्मा ओलीजी तयार हुनु भएन, उहाँ लगातार रूपले गृहमन्त्रीलाई नै बनाउनुपर्छ रवि लामिछानेलाई भनेर जोड गरिरहनु भयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अन्तत त्यसो नगर्दाखेरि सरकारै नबन्ने, कोलिसनै अगाडि नबढ्ने, डेडलक हुने खालको स्थिति पैदा भइसकेपछि तत्काल गृहमन्त्री बनाएर अगाडि बढ्यो। अगाडि बढेको केही समयपछि चाहिँ तपाईँको द्वैत नागरिकता सम्बन्धी मुद्दा पर्यो। द्वैत नागरिकता सम्बन्धी मुद्दा परिसकेपछि स्वतः हट्ने कुरा भयो हैन, मुद्दा ठहर्यो पनि फेरि चाहिँ मुद्दा ठहरिसकेपछि उहाँ हटिसकेपछि फेरि चाहिँ गृहमन्त्री बनाउने कुरा त हुनु हुँदैन थियो चाहिँ। दोस्रो पटक पनि फेरि गृहमन्त्री बनाउनु पर्यो। त्यो मुद्दा सकिसकेपछि अनि टुङ्गिसकेपछि दण्ड जरिमाना अथवा के दोहोरो नागरिकताको कुरा फैसला भइसकेपछि अनि फेरि पनि गृहमन्त्री बनाउनु पर्यो भनेर जोडबल गर्नुभयो चाहिँ। हामीले हुँदैन, यो चाहिँ तपाईँको अदालतले ठहरिसकेको अवस्थामा अहिले गृहमन्त्री बनाउनु हुँदैन हैन। त्यस कारणले गर्दाखेरि त्यसो नगरौँ, अरू एबिसिडी नेताहरूलाई अफर गरौँ, अरू एबिसिडी नेताहरूलाई भनौँ होइन, तर उहाँलाई नै फेरि गृहमन्त्री बनाउने कुरा चाहिँ उपयुक्त हुँदैन भनेर हामीले अडान दिइराख्यौँ। उहाँको चाहिँ जोडबल फेरि गृहमन्त्री बनाउने कुरा नै रहिरह्यो। यही विवादले चाहिँ दोस्रो पटक पनि फेरि के भयो त, कोलिसन नै सङ्कटमा पर्ने स्थिति पैदा भयो। त्यो भइसकेपछि उहाँलाई गृहमन्त्री बनाएर अगाडि बढ्ने प्रक्रिया सुरु भयो। अब अगाडि बढिसकेपछि चाहिँ त्यसपछि अर्को के भयो भन्दाखेरि नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहेको स्थितिमा सदनमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले चाहिँ अब यो सहकारी केसमा छानबिन गर्नुपर्छ, रवि लामिछाने केस लगायत छानबिन गर्नुपर्छ भनेर चाहिँ जोरदार रूपमा उठाए। जोरदार रूपमा उठाएपछि छानबिन चाहिँ गर्ने विषयमा बहस हुँदा हुँदा लास्टमा चाहिँ अब के प्रस्ताव गर्यौँ भन्दा छानबिन समिति बनाऊ होइन, संसदीय छानबिन समिति बनाऊ। संसदीय छानबिन समितिले सहकारी केसमा देखिएका समस्याहरूको बारेमा सबै छानबिन गर्छ, त्यसमा रवि लामिछानेको केस पनि छानबिन हुन्छ होइन, सबै छानबिन हुन्छ। त्यस कारणले गर्दाखेरि छानबिन समिति बनाऊ भन्ने कुरामा अगाडि बढ्यो। तर अब ओलीजी तयार हुनु भएन होइन, उहाँ तयार हुनु भएन। त्यसले गर्दाखेरि महिनौ दिन चाहिँ लम्बेतान भएर गयो, छानबिन समिति नबनेर डेडलक भएको भयो भएको भयो भएको भयो भएर गयो चाहिँ। पछि लास्टमा रवि लामिछाने आफैले के भन्नुभयो भने छानबिन समिति बनाउनु पर्छ, बनाइयोस्, मैले बेठिक गरेको रहेछ भने पनि मेरो सन्दर्भमा पनि छानबिन गरियोस् होइन, छानबिन गर्न म तयारी छु भनेर स्वयं रवि लामिछानेले नै छानबिन समिति बनाउने कुरामा चाहिँ अग्रसर भएपछि त अब सदनमा के भयो भन्दा सबै दल छानबिन समिति गर्ने कुरामा गयो। अब ओलीजी मात्रै एक्लो पर्नुभयो छानबिन समिति नबनाउने कुरामा। अब रविजीले पनि त्यो रूपले अगाडि उठाइसकेपछि ओलीजीले लास्टमा सहमति केमा गर्नुभयो त भने एउटा कन्डिसनको आधारमा, त्यसो भने त्यो छानबिन समितिको सभापति चाहिँ मैले सिफारिस गरे अनुसार हुनुपर्छ भन्नेमा पुग्नुभयो। ल ल ठिकै छ, त्यही कुरा गर्ने भनेर चाहिँ त्यहाँ सम्झौता गरेर चाहिँ छानबिन समिति बनेको अवस्था हो। त्यस कारणले त्यो रूपले छानबिन समिति बनिसकेपछि छानबिन समितिको रिपोर्ट आयो होइन। छानबिन समितिको रिपोर्टले के भन्यो त भन्दाखेरि अब रवि लामिछानेको सहकारीसँग जोडिएको केसमा त प्रत्यक्ष त केही पनि प्रमाण भेटिँदैन, देखिँदैन चाहिँ, सहकारीको पदाधिकारी पनि छैन, सहकारीको सेयर होल्डर पनि छैन होइन, केही पनि छैन चाहिँ। अनि भनेपछि प्रत्यक्ष त केही पनि देखिँदैन चाहिँ होइन। अब सम्पत्तिको कारोबार निजी कम्पनी खोलेर सञ्चालन गरिरहेको सन्दर्भमा सम्पत्तिको लेनदेनको कारोबार त देखिन्छ होइन, अरू सहकारीहरूसँग अरूहरूसँग लेनदेन त देखिन्छ होइन। अब त्यो लेनदेनको कुरा सहकारी ठगी हुन्छ कि हुँदैन, त्यो सहकारीसँग जोडिन्छ कि जोडिँदैन, त्यो सम्पत्ति शुद्धिकरणको कोणबाट त्यो आकर्षित हुन्छ कि हुँदैन, यो विषय चाहिँ त अब छानबिनको विषय बन्न सक्छ। त्यसो भएको तर सहकारीकै सन्दर्भमा प्रत्यक्ष त त्यस्तो देखिएन भन्ने कुरा भयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ अगाडि बढ्यो, तपाईँ पछिल्लो समयमा गभर्मेन्ट चेन्ज भयो। गभर्मेन्ट चेन्ज भइसकेपछि चाहिँ अब रवि लामिछाने सत्ता पक्षमा रहने कि विपक्षमा रहने भन्ने कुरा भयो। उहाँले निर्णय गर्नुभयो म विपक्षमा रहने भनेर निर्णय गर्नुभयो। उहाँको पार्टीले विपक्षमा रहने निर्णय गर्यो। सत्ता पक्षमा रहनका लागि पटक पटक कोसिस त भयो, तर उहाँहरू विपक्षमा बस्नुभयो। विपक्षमा बसिसकेपछि अनि बल्ल चाहिँ के भयो त भन्दाखेरि उहाँमाथि कारबाहीको प्रक्रिया सुरु गर्यो होइन। ऊ बेला संसदमा पेश गरेको रिपोर्टको आधारमा कारबाहीको प्रक्रिया सुरु गरियो होइन।
अब संसदीय समितिले पेश गरेको रिपोर्टको प्रोसिड्युर के हो त? नीतिगत सिफारिस हो। त्यो नीतिगत सिफारिस चाहिँ राज्यका अङ्गहरूले चाहिँ अनुसन्धानका अङ्गहरू हुन्छन्, अख्तियार हुनसक्छ, सम्पत्ति शुद्धिकरण हुनसक्छ, अनि सिआइबी हुनसक्छ, अपराध अनुसन्धान हुनसक्छ। यी राज्यका अनुसन्धान गर्ने जो निकायहरू हुन्छन् ती निकायहरूले अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गरेर चाहिँ त्यो ठहर्छ ठहर्दैन के हो भन्ने कुराको आधारमा, त्यो अनुसन्धानको रिपोर्टको आधारमा यो मुद्दा चल्छ भन्ने भयो भने सरकारी वकिल कार्यालयमा पठाएर सरकारी वकिल कार्यालयले पनि मुद्दा चल्छ भन्ने भयो भने अनि बल्ल चाहिँ अदालतमा जान्छ, प्रक्रिया त्यो हो। अब यो प्रक्रियाको चाहिँ सन्दर्भमा तपाईँको पात्र हेरेर चाहिँ पात्र फरार हुन्छ, भाग्छन्, विदेश भाग्छन्, कहाँ लुक्छन्, के हुन्छन् भन्ने भयो भने सरकारलाई डाउट भयो भने के गर्छ त? नियन्त्रणमा लिएर गिरफ्तार गरेर छानबिन गर्छ, होइन? होइन, अब के अरे सांसद छ, अब चाहिँ पूर्व मन्त्री, सांसद, दलको नेता, पार्टीको नेता, होइन, एउटा चाहिँ तपाईँको एउटा खालको स्ट्याटस बनेको व्यक्तित्व छ भने त्यस खालका पात्रहरूको सन्दर्भमा बयान स्यान लिने, छानबिन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउँदै जाने, आवश्यक परेको बेलामा राज्यले छानबिनको प्रक्रिया अगाडि बढाउँदै लैजाने, कुनै पनि टाइममा उपस्थित भएर बयान दिन सक्ने, कुनै पनि बेलामा छानबिन गर्न सक्ने खालको चाहिँ प्रक्रियाबाट हो जानुपर्ने त। तर अब गयो के त भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको अपराधीलाई जस्तो गरिकन छानबिनकै क्रममा चाहिँ जुन ढङ्गले गिरफ्तार गरेर चाहिँ जुन खालको कारवाही गर्दै गयो, कारवाही चल्दै गयो, होइन, सहकारी एउटा सहकारी अर्को सहकारी अर्को केसहरू बढ्दै गइरहेको चाहिँ छ होला, ठगी गरे हुनसक्छ, त्यो विभिन्न ढङ्गले चाहिँ त्यहाँ उ गरेको हुनसक्छ, होइन, त्यसमा हामीले आपत्ति गर्ने विषय होइन अरू केसहरूको सन्दर्भमा। तर जुन खालको रवैया अपनाइरहेको चाहिँ छ, यो रवैया हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा मध्यरातमा उठाउने कुरादेखि लिएर होइन जुन खालका रवैया देखिरहेको छ, यो सबैले के बताउँछ त भन्दाखेरि यो सहकारीको छानबिन गरेर तपाईँको दुरुपयोग भएको सम्पत्ति फिर्ता गराउने कारवाही गर्ने दिशातर्फ भन्दा पनि चाहिँ प्रतिशोध लिने, विपक्षमा बस्यो त्यस कारणले प्रतिशोध लिने, यो टाइपको बढी देखिन्छ।
जस्तो माओवादीले ठुला माछा ठुला माछा जनताले भनिराखेको बेलामा ठुल्ठुलो माछा समायो, एकजना ती माछामा बेचेन झा पनि जनता, नेपाली जनताले बुझे। अब सरकारबाट हट्नु पर्यो, हटेपछि पश्चिमा शक्तिले मलाई पदबाट हटाइयो भन्ने अभिव्यक्ति तपाईँको अध्यक्षज्यूले दिनुभयो। तपाईँहरूको त्यो ठुलो माछा समात्ने रहर थियो कि बाध्यता, कि सरकार गिर्नुमा पश्चिमाकै हात छ?
होइन, यो त यस्तो हो। अब यसमा के हो त भन्दाखेरि अहिलेको हामीले राज्यको प्रणालीलाई, राज्यको व्यवस्थालाई, अहिलेको चाहिँ प्रवृत्तिलाई हेर्नुपर्छ। अहिले मैले सुरुमै भने अहिले एकाधिकार दलाल पुँजीवाद छ। एकाधिकार दलाल पुँजीवाद भनेर भनेको बहुराष्ट्रिय कम्पनीहरूको, वित्तीय कम्पनीहरूको प्रभुत्व हो। त वित्तीय कम्पनीहरूको प्रभुत्व सञ्चालन गर्ने सिस्टम के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो कमिसनको आधारमा चलाउने हो। विभिन्न तहगत एनजिओ आइएनजिओका कुराहरूदेखि लिएर विभिन्न तहगत चाहिँ तपाईँको के अरे कमिसनका एजेन्टहरू बनाउँछन्, होइन, र त्यो कमिसनका एजेन्टहरूको माध्यमबाट शासन गर्ने हो, होइन। र त्यो कमिसनका एजेन्टहरू भनेर भनेको ठुल्ठुला बिग हाउसहरू पनि चाहिँ, होइन, ठुल्ठुला व्यावसायिक कम्पनीहरू चाहिँ जो बहुराष्ट्रिय कम्पनीका चाहिँ तपाईँको एजेन्सीको रूपमा काम गरिरहेका हुन्छन्, होइन, तिनीहरू पनि एउटा तहगत चाहिँ संरचना हो त्यो चाहिँ। यस्तो प्रकारका ती बहुराष्ट्रिय कम्पनीका थुप्रै प्रकारका चाहिँ नेटवर्कहरू बनाएका हुन्छन् र ती नेटवर्कहरूलाई सञ्चालन कसरी गर्ने हो त भन्दाखेरि एउटा सर्टेन कमिसन छुट्याएको हुन्छ ती बहुराष्ट्रिय कम्पनीहरूले। त्यो सर्टेन कमिसन चाहिँ तपाईँको लबिङ क्याम्पेन गर्नेमा खर्च गर्छ, होइन। राजनीतिक प्रणाली कस्तो बनाउने, आर्थिक प्रणाली कस्तो बनाउने, को मान्छेलाई परिचालन गर्ने, ब्युरोक्रेसीलाई कसलाई परिचालन गर्ने, न्यायाधीश न्यायालयमा कसलाई परिचालन गर्ने, राजनीतिक दलका नेता कार्यकर्तालाई कसलाई परिचालन गर्ने, कहाँ टुटाउने, कहाँ फुटाउने, कहाँ जुटाउने, के गर्ने भन्ने कुरा चाहिँ लबिङ क्याम्पेन गर्नका लागि चाहिँ उनीहरूले जुन कमिसन छुटाएका हुन्छन् त्यही कमिसन तन्त्रको चाहिँ अर्को नाम हो भ्रष्टाचारी चाहिँ, होइन। यस कारणले कमिसन तन्त्र र भ्रष्टाचारी भनेर भनेको के हो त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूको यो तेस्रो विश्वका मुलुकहरू छ अथवा एसिया, ल्याटिन अमेरिका, अफ्रिकी मुलुकहरूमा चाहिँ त्यहाँको के अरे शासन गर्ने प्रणालीको चाहिँ नियन्त्रण गर्ने प्रणाली चाहिँ भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्र हो। त्यो भ्रष्टाचारी तन्त्र र कमिसन तन्त्रलाई तपाईँ कन्ट्रोल गर्न सक्नु भएन भने बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्व समाप्त हुन सक्दैन। त्यस कारणले गर्दा बहुराष्ट्रिय किन सम्पत्ति त उसको साथमा छ, कमिसन त उसको साथमा छ, उसले आफ्नो सत्ता सञ्चालन, आफ्नो प्रभाव विस्तार गर्नलाई चाहिँ त त्यसलाई चाहिँ विभिन्न रूपमा भ्रष्टाचारीको रूपमा या कमिसनको रूपमा प्रयोग गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्र चाहिँ गैर कानुनी ढङ्गले चाहिँ सञ्चालन गरेर सत्ता प्रबुद्ध कायम गरिरहेको हुनाले हरेक देशभक्तको निम्ति, हरेक राष्ट्रवादीको निम्ति, हरेक न्यायप्रेमी जनसमुदायको निम्ति चाहिँ, हरेक देशको चाहिँ स्वाधीनता चाहने, हरेक देशको समृद्धि चाहने, विकास चाहने, समृद्धि चाहनेले चाहिँ त्यहाँ भ्रष्टाचारी तन्त्रलाई नियन्त्रण गर्न चाहन्छ, कमिसन तन्त्रलाई नियन्त्रण गर्न चाहन्छ। त्यसलाई नियन्त्रण गरेर चाहिँ राज्यको प्रोपर्टी र सम्पत्तिलाई ठिक ढङ्गले सदुपयोग गर्ने, रक्षा गर्ने र विकास निर्माणका कार्यहरूमा लगाउने, यो हरेक देशभक्त, हरेक राष्ट्रवादी, हरेक कम्युनिस्टहरू, हरेक वामपन्थी शक्तिको दायित्व हो, जिम्मेवारी हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ सरकारमा हुँदाखेरि, एउटा देशभक्त, एउटा राष्ट्रवादी सरकारमा हुँदाखेरि ऊ भ्रष्टाचारको विरुद्धमा चाहिँ निर्मम ढङ्गले ऊ उत्रिन तयारी हुन्छ, हैन। एउटा देशभक्त, एउटा राष्ट्रवादी सरकारमा हुँदाखेरि कमिसन तन्त्रको विरुद्धमा जीवन मरण चाहिँ के अरे बाजी मारेर भए पनि तपाईँको चाहिँ भ्रष्टाचारी तन्त्र, कमिसन तन्त्रको विरुद्धमा उभिन तयारी हुन्छ। त्यस कारणले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा नारायण काजी गृहमन्त्री भएको बेलामा उहाँहरूले जुन प्रकारको भ्रष्टाचारी तन्त्रको विरुद्धमा, कमिसन तन्त्रको विरुद्धमा जो अभियान चलाउनु भयो, त्यो नेपालकै हिस्ट्रीमा एउटा हिस्टोरिकल स्टेप थियो।
अहिले ठुलो माछा भनेर कसैले पनि बोल्दैन।
त्यस कारणले गर्दाखेरि यो ढङ्गले चाहिँ अगाडि तपाईँको चाहिँ कमिसन तन्त्रको विरुद्धमा चाहिँ जुन खालको अभियान छेडेको थियो, हैन, अब त्यो रूपले बढ्दै गइसकेपछि, हैन, अब तल तलका चाहिँ भरियाहरू अथवा सानातिना चाहिँ खालका चाहिँ पर्दाखेरिसम्म त सायद तिनीहरू त्यति धेरै ठुलो तरङ्गित त भएन, हैन। जब चाहिँ त्यसको नेटवर्कहरू, त्यसको सुईहरू चाहिँ उनीहरूको घर दैलोमा पुग्न थाले चाहिँ, हैन, उनीहरूका चाहिँ कोठरीहरूमा पुग्न थाले चाहिँ तब तिनीहरू सशङ्कित भए, तरङ्गित भए, हैन। तरङ्गित भएर, सशङ्कित भएर चाहिँ अब तुरुन्तै के गर्ने त भन्दाखेरि चाहिँ अब ती भ्रष्टहरूलाई त रक्षा गर्नु पर्यो। रक्षा गर्नलाई चाहिँ अब रातारात चाहिँ तपाईँको सरकार परिवर्तनको प्रक्रियामा गयो, हैन। अब त्रिशङ्कु संसद भएको बेलामा सरकार परिवर्तन गर्ने कुरा त्यति नयाँ नौलो विषय त होइन, हैन। जसले चाहिँ 51% भन्दा बेसी पुऱ्यायो उसले सजिलैसँग सरकार परिवर्तन गर्न सक्छ, त्यो त कुनै नयाँ नौलो विषय त होइन। अथवा ओलीजी प्रधानमन्त्री नै चाहनु भएको भए पनि चाहिँ अघिल्लो पटक पनि उहाँ सरकारमै हुनुहुन्थ्यो त, हैन। प्रचण्डजीले पटक पटक चाहिँ तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँ लार्जेस्ट पार्टीको नेता, तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर त पटक पटक अफर गरेकै हो। उहाँले होइन तपाईँ नै हुनुहोस्, अहिले तपाईँ नै हुनुहोस् भनेर चाहिँ उहाँ चाहिँ पन्छिनु भयो चाहिँ, हैन। तर त्यो बेलामा प्रधानमन्त्री बनेर त चाहिँ भ्रष्टाचारलाई रोक्न सकिन्थ्यो कि सकिँदैन थियो त भन्ने कुरा हो चाहिँ त्यो चाहिँ त, हैन। त्यस कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री बन्नु भएन त्यो बेलामा चाहिँ, हैन। अब खुला रूपले चाहिँ सरसल्लाह परामर्श गरेर सदनमा भएका दलहरू बिचमा सल्लाह गरेर, होइन यो सरकार भएन अर्को सरकार बनाऊ, काँग्रेस एमाले हामी मेजोरिटी भयो, मिलेर चाहिँ हामी बनाउँछौँ, होइन भनेर भनेको भए पनि त चाहिँ, होइन, ठुलो कुरो त थिएन, नयाँ कुरा त थिएन चाहिँ। मेजोरिटी अर्कोतर्फ पुग्यो, उहाँले सरकार बनाउनु भयो भन्ने कुरा हुन्थ्यो, त्योभन्दा ठुलो कुरो त थिएन। तर मध्यरातमा बिचौलियाहरूको निवासमा बिचौलियाहरूको माध्यमबाट पटक पटक भेटघाट कुराकानी छलफल गरेर चाहिँ जुन स्टेपबाट चाहिँ जसरी चाहिँ कन्सपिरेसीको थ्योरीबाट जो सुरु गर्यो, होइन, त्यो किन गरे त भन्दाखेरि त्यो बिचौलियाहरूको भूमिकाको कारणले गर्दा, त्यो कमिसन तन्त्र र भ्रष्ट तन्त्रहरूको भूमिकाको कारणले गर्दा, होइन। अब यो त हरेक कुरा त भ्रष्टाचारी र कमिसन तन्त्रको प्रक्रिया भनेर भने त गैर कानुनी रूपले चल्ने प्रक्रिया हो यो चाहिँ त, होइन। त्यसलाई सरकार गठन विघटनको प्रक्रिया पनि के गर्ने त भन्दाखेरि गैर कानुनी ढङ्गले चल्ने, रहस्यमय ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले चल्ने, होइन, मध्यरातमा त्यो रूपले गर्ने। अब उदाहरणलाई संविधान संशोधनकै कुरा गरौँ, संविधान संशोधन गर्न मन लाग्यो, चित्त बुझेन उहाँहरूलाई, उहाँहरूकै विचार 47 सालै दोहोऱ्याउँ भन्ने पनि लागेको हुनसक्छ, त्यही लागेको रहेछ भने पनि अहिले त डेमोक्रेसीमा त खुला रूपले भन्न सकिन्छ नि, खुला रूपले बहस गर्न सकिन्छ नि सदनमा, सबै दलहरू सहमत भयो ठिकै छ, भएन भनेदेखि त भएन चाहिँ अब चाहिँ, होइन, त्यो खुलै रूपले गर्न सकिन्थ्यो नि। किन त्यो कुरा पनि लुकी लुकिकन गर्नुपर्ने जरुरी किन? कन्सपिरेसीको थ्योरीले गर्दा, एजेन्सीहरूको भूमिकाको कारणले गर्दा, बहुराष्ट्रिय कम्पनीका एजेन्सीहरूको भूमिकाको कारणले गर्दा त्यो। त्यस्तै गरिकन चाहिँ तपाईँको चाहिँ अर्को कुरा चाहिँ त त्यसको अर्को प्रमाण के त भन्दाखेरि चाहिँ अब सरकार गठनको लागि त संविधानको 76(2 को सरकार, प्रचण्डजीको नेतृत्वमा 76(2 को सरकार थियो। 2 को सरकार विफल भएपछि संविधानले त स्वत के भन्छ भन्दा 3 को सरकार बनाउनु पर्छ, 76(3 को सरकार बनाउनु पर्छ भनेर भन्छ। संवैधानिक मार्गचित्र त त्यो हो। 3 विफल भयो भने 5 को बनाउनु पर्छ भनेर राख्या हो।
संविधानको स्पिरिट त त्यो हो। तर अब चाहिँ तपाईँ दुई विफल भइसक्यो होइन, फेरि पनि दुई बनाउने भनेर भन्छ होइन। अब संविधानले त तीन आकर्षित गर्छ नि, त मतलब भएन चाहिँ उहाँहरूलाई संविधानसँग सरोकार भएन, संविधानसँग मतलब भएन, संविधानलाई भत्काउँदै लैजाने खालको चाहिँ गैर कानुनी ढङ्गले भत्काउँदै लैजाने खालको प्रक्रियाबाट जान खोज्नुभयो। भलै अदालत कमजोर छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ करेक्सन गर्न सकेन, त्यो आफ्नो ठाउँमा छ, तर पनि चाहिँ त के हो त भन्दा संविधान उल्लङ्घन गर्ने प्रक्रिया त सुरु गर्यो त होइन। त्यसो भएको हुनाले चाहिँ यो सबै कदमहरू चाहिँ गैर कानुनी ढङ्गले चल्ने, रहस्यमय ढङ्गले चल्ने, अपारदर्शी ढङ्गले चल्ने, मध्यरातमा चाहिँ षड्यन्त्रमूलक ढङ्गले चल्ने, यो सबै के हो त भन्दाखेरि चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको एजेन्सीहरूको सञ्चालन गर्ने तरिका भनेर भनेको, एकाधिकार कम्पनीहरूको सञ्चालन गर्ने तरिका भनेर भनेको एजेन्सी मार्फत चलाउने तरिका हो। एजेन्सीहरूले चलाउने तरिका भनेको भ्रष्टाचार र कमिसनको माध्यमबाट चल्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो भनेको त गैर कानुनी ढङ्गले चल्ने हो। यो गैर कानुनी ढङ्गले चल्ने प्रक्रिया भएको हुनाले यो मध्यरातमा रहस्यमय ढङ्गले चल्नुको पछाडि कारण त्यो हो।
मेरो प्रश्नको स्पष्ट उत्तर आएन, म पछि फेरि यही प्रश्न जोड्छु। अहिले चाहिँ उपनिर्वाचनमा माओवादी सिद्धिन्छ भन्ने थियो होइन, राप्रपा जस्तै जस्तो सुन्ने, माओवादीले चाहिँ यति धेरै मत, यति धेरै उम्मेदवार जिताउन सफल भयो, यो सफलता कहाँबाट आयो?
अब पहिलो कुरा त माओवादीले राष्ट्रियता, डेमोक्रेसी र सुशासनको एजेन्डालाई, भ्रष्टाचार विरोधी अभियानको एजेन्डालाई केन्द्रबिन्दु बनाएर अगाडि बढिरहेको हुनाले माओवादीको एजेन्डा ठिक थियो, ठिक छ भन्ने कुरा जनताले अनुमोदन गर्यो, जनताले अनुमोदन गर्यो। यद्यपि यतिखेरको जनता सबै ठाउँमा आम निर्वाचन त होइन, पिस पिसमा खास खास रिक्त भएका ठाउँहरूमा 42-43वटा ठाउँहरूको निर्वाचन हो, वडा वडा पालिका स्तरको निर्वाचन हो। त्यसले गर्दाखेरि समग्र देशको त नभए पनि स्याम्बोलिक टाइपको प्रतिनिधिमूलक टाइपको हो।
प्रतिनिधित्व,
यो प्रतिनिधिमूलक टाइपको निर्वाचनले के देखायो त भन्दाखेरि माओवादीको एजेन्डा ठिक थियो भन्ने कुरा देखायो, पहिलो कुरा त्यो। दोस्रो कुरा, लार्जेस्ट पार्टी कङ्ग्रेस र एमाले हुँदाहुँदै र ऊ सरकारमा हुँदाहुँदै चाहिँ होइन, कङ्ग्रेस र एमालेको जुन घट्दो स्थिति जो देखा पर्यो, यसले के बतायो त भन्दाखेरि चाहिँ कङ्ग्रेस र एमाले लिएको बाटो बेठिक छ है होइन, सरकार मार्फत लिइरहेको बाटो बेठिक छ भन्ने कुराको जस्टिफाई पनि हो भन्ने लाग्छ, त्यो पनि पुष्टि हो भन्ने लाग्छ। पछिल्लो समयमा त अब ओलीजीले जुन ढङ्गले चाहिँ प्रधानमन्त्रीज्यूले जुन खालका रवैयाहरू गर्नुभयो, अब जग्गा दानका कुराहरूदेखि लिएर रहस्यमय ढङ्गले अब अपराधीहरूलाई त्यो कानुनी दायरामा पुगिसकेकाहरूलाई चाहिँ कारवाही गर्ने ढङ्गले होइन, कारवाही नगर्ने छुट दिने चाहिँ होइन, र अघि नै भने रवि लामिछाने अनि दुर्गा प्रसाईलाई चाहिँ प्रतिशोधको हिसाबले चाहिँ तपाईँको त्यो रूपले कारवाही गर्ने होइन। त्यही भ्रष्टाचारीको केसमा काङ्ग्रेसका नेता परेका छन्, ऊ चाहिँ अब खुला छुट छ। एमालेका नेता परेका छन्, ऊ चाहिँ खुला छुट छ। यहाँसम्म कि तपाईँको मानव तस्करीको केसमा चाहिँ होइन पुष्टि भएको छ, प्रमाणित भएको छ होइन। जापानको एमबिसीले, जापानले चाहिँ इमिग्रेसन अफिसबाटै चाहिँ तपाईँको त्यो पुष्टि भएर चाहिँ फिर्ता गराइदिएको छ। अनि त्यस्तो केसमा चाहिँ तपाईँको चाहिँ र अरूले पनि भनेअनुसार, ऊ आफैले पनि भनेअनुसार पनि होइन, मान्छेहरू गएकै हुन्, लगेकै हुन् होइन, कुनै न कुनै रूपले जोडिएकै हुन्। त यस्तो खालको केसमा पनि मुद्दा चल्दैन भनेर चाहिँ जुन ढङ्गले गरेका छ, यो त राजनीतिक प्रभावको चाहिँ प्रत्यक्ष परिणाम हो नि होइन।
यसको विरोध सबैभन्दा ठुलो प्रतिपक्ष दलले कहिले देखाउँछ?
भ्रष्टहरूलाई, तस्करहरूलाई होइन, अब भ्रष्टहरूलाई तस्करहरूलाई चाहिँ त बचाउन खोज्यो भन्ने कुराको त सजीव नमुना हो नि यो त, जीवन्त नमुना हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारका घटनाहरू जो घट्दै गयो, यसले गर्दाखेरि चाहिँ सरकारमा भएका ठुला दलहरू चाहिँ विफल हुँदै गयो, जनताबाट बदनाम हुँदै गयो, एक्सपोज हुँदै गयो भन्ने कुराको सङ्केत हो यो चाहिँ, यो उपनिर्वाचन। त्यसो भएको हुनाले जनताको अभिमत के छ भन्ने कुराहरू देखाइरहेको चाहिँ छ, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ भन्ने लाग्छ।
प्रचण्डको अभिव्यक्ति, तपाईँको अध्यक्षज्यूको अभिव्यक्ति हेर्दा पश्चिमा शक्तिले मलाई सत्ताबाट हटाइदियो भन्दै गर्नुहुन्थ्यो होइन। अहिले चाहिँ बिआरआई चाहिँ मैले कार्यान्वयनमा ल्याएको हो भन्दै हुनुहुन्छ।
अब
अब पश्चिमाबाट सरेर यो चीनतिर फर्किनु भयो भन्ने जो आरोप लाग्छ नि उहाँलाई,
यसमा अब पहिलो कुरा त म बिआरआईको कुरा पछाडि आउँछु। पहिलो कुरा त सरकार गठनको बेलामा होइन, बहुराष्ट्रिय कम्पनीहरू भनेर भनेको होइन, बहुराष्ट्रिय वित्तीय कम्पनीहरू भनेर भनेको तपाईँको मूलत चाहिँ पश्चिमा साम्राज्यवादको नेतृत्वमा चलिरहेको प्रणाली हो, होइन।
उहाँले भनेको ठिक भयो।
त्यसको पोलिटिकल लिडर भनेर भनेको पश्चिमा साम्राज्यवाद हो, होइन। खालि फाइनेन्सियल सेक्टरमा चाहिँ दोस्रो विश्वयुद्धपछि चाहिँ वित्तीय नेटवर्कहरू गठन गरेर तयारी गरेर बहुराष्ट्रिय कम्पनीहरू खडा गरेर चाहिँ त्यस मार्फत चाहिँ घुमाउरो ढङ्गले आफ्नो प्रभुत्व कायम राख्नु पर्यो, घुमाउरो ढङ्गले आफ्नो उपनिवेश कायम राख्नु पर्यो, जसलाई हामी न्यू कोलोनिजम भनेर भन्छौँ। न्यू कोलोनिजमको मोडलबाट शासन गर्नु पर्यो भनेर दोस्रो विश्वयुद्धपछि सुरु गरेको, त्यो सुरु गरेको पश्चिमाहरूले हो, पश्चिमा साम्राज्यवादले हो। त्यस कारणले गर्दाखेरि पश्चिमा साम्राज्यवादका तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीसँग जोडिएका एजेन्सीहरूले खेल्ने भूमिका भनेर भनेको होइन साम्राज्य पश्चिमा शक्ति केन्द्रहरूको सिग्नलको आधारमा चल्ने हो। किन दलालहरूको छुट्टै धरातल हुँदैन, छुट्टै भिजन हुँदैन चाहिँ, होइन। अब मालिकहरूले के भन्छ, आज एउटा भन्छ होइन, भोलि मालिकहरूको इन्ट्रेस्टमा केही भयो भने भोलिपल्ट चाहिँ अर्को भन्यो भने फल्लङ्ग फर्केर 180 डिग्रीको कोण फरक गरिदिन्छ। दलालहरूको भूमिका त त्यस्तो हुन्छ, एउटा स्ट्यान्ड त हुँदैन चाहिँ। मालिकहरूले के सिग्नल गर्छ त्यो आधारमा चल्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जब एजेन्सीहरूमाथि, उनका एजेन्सीहरूमाथि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको केसमा मुद्दा पर्न थाल्यो होइन, तानिन थाल्यो, तब के भयो त भन्दाखेरि पश्चिमा बहुराष्ट्रिय कम्पनीहरू सशङ्कित भए, तरङ्कित भए, सरकार परिवर्तनको प्रक्रियामा गयो। त्यस क्रममा चाहिँ तपाईँको काँग्रेस र एमालेका नेताहरूले परिचालन गरे, सञ्चालन गरे र उनीहरूलाई सरकार बनाएर अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ न्यू कोलोनिजमको सिस्टम अनुसार नै पश्चिमा शक्ति केन्द्रहरूले, साम्राज्यवादका शक्ति केन्द्रहरूले नै न्यू कोलोनिजमको सिस्टम अनुसार उसैले चाहिँ तपाईँको बढीभन्दा बढी रोल प्ले गरिरहेको छ। गठन विघटन पुनर्गठनमा उसैको रोल प्ले छ, भइरहेको छ भन्ने कुरा हो एउटा त्यो। अब बिआरआईको सन्दर्भमा बिआरआई अन्ततगत बिआरआई सम्झौता त भएको छ, यो कुरालाई हामीले सम्मान गर्छौँ, सत्कार गर्छौँ, स्वागत पनि गर्छौँ होइन, यो सकारात्मक कुरा हो। तर यो सकारात्मकको साथै काँग्रेस र एमालेको गभर्मेन्टले बिआरआई मात्रै होइन, चिनसँगै रिलेसनलाई बदनाम गराउने कोसिस पनि भएको छ होइन। किन त भन्दाखेरि चाहिँ बिआरआईको कन्सेप्ट भनेर भनेको के हो त भन्दाखेरि यद्यपि प्राचीन सिल्क रोडको प्रक्रियाबाट सुरु भएको छ र यो जब पश्चिमाहरूले चाहिँ तपाईँको वित्तीय बहुराष्ट्रिय कम्पनीहरू खडा गरेर चाहिँ न्यू कोलोनिजमको मोडलबाट गयो र हरेक मुलुकको अर्थतन्त्र परनिर्भरतामा गयो, टोटल बहुराष्ट्रिय कम्पनीहरूको परनिर्भरतामा गयो, आफ्नो उत्पादन भन्ने कुरा केही पनि बाँकी रहेन। उदाहरणको लागि नेपालमा कृषि प्रधान मुलुक भनेर भनेको छ, कृषि वस्तुमै आत्मनिर्भर छैन, हरेक कुरा बेसाएर खानुपर्ने अवस्थामा पुर्याइदियो। उद्योग छैन, कल कारखाना छैन, कृषि फार्महरू छैन, केही छैन, केही छैन। जति युवा शक्ति चाहिँ निस्किएको छ सब बेरोजगार बनेर विदेशिनुपर्ने अवस्था छ। हुँदा हुँदा नेपाल त तपाईँको वृद्धहरू चाहिँ बस्ने एउटा वृद्ध आश्रममा चाहिँ परिणत हुन थाल्यो। यो त पश्चिमाहरूको वित्तीय एकाधिकार पुँजीवादको उपज हो नि, परिणाम हो नि। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थालाई कसरी परिवर्तन गर्ने भन्ने क्रममा चाहिँ तपाईँको चिनियाहरूले सोचेको विचार के हो त भन्दाखेरि विश्व त चाहिँ तपाईँको विविधतायुक्त छ होइन, विविधतायुक्त छ। पश्चिमाले जे भने त्यही मोडलमा जानुपर्छ भन्ने बाध्यकारी त छैन त चाहिँ। सबैको आफ्नो आफ्नो अर्थतन्त्र हुन्छ, आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो सभ्यता छ, आफ्नो आफ्नो संस्कृति छ। विश्व त बहुध्रुवीय ढङ्गले अगाडि बढिरहेको छ। 193 मुलुक त संयुक्त राष्ट्रमै सदस्य छ, सबैको समान हैसियत छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो रूपले अगाडि बढिरहेको अवस्थामा अर्थतन्त्रमा चाहिँ त्यो वित्तीय एकाधिकारको कारणले गर्दाखेरि अर्थतन्त्र जसरी चाहिँ तबाह भएर चाहिँ सङ्कटग्रस्त अवस्थामा जो पुगिरहेको छ त्यसको उद्धार कसरी गर्ने त, त्यसको विकास कसरी गर्ने त होइन, त्यसलाई कसरी सुधार गर्ने त भन्दाखेरि चाहिँ अब जुन जुन मुलुकले जे जति विकास गरेको छ त्यसको पुँजी, त्यसको अनुभव, त्यसको दक्षता, त्यसको अनुभवको आधारमा सेयरिङ सिस्टममा जानु पर्यो, डेभलपमेन्टमा पनि सेयरिङ सिस्टममा जानु पर्यो भनेर चाहिँ डेभलपमेन्टमा सेयरिङ सिस्टमको चाहिँ परिणामस्वरूप तपाईँको बिआरआईको कन्सेप्ट अगाडि बढेको। त्यस कारणले बिआरआई परम्परागत प्रकारको हिजोको न्यू कोलोनिजमको चाहिँ न्यू कोलोनिजमलाई विस्थापित गरेर डिकोलोनाइजेसन गरेर न्यू कोलोनिजमलाई डिकोलोनाइजेसन गर्ने र परनिर्भर अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर अर्थतन्त्रको रूपमा लगेर चाहिँ राष्ट्रिय अर्थतन्त्रको रूपमा लगेर चाहिँ मुलुकलाई स्वाधीन बनाउने।
स्वाधीनताको स्टाटसलाई चाहिँ गुणात्मक रूपले उठाउने, यही उद्देश्यका साथ चाहिँ तपाईँको चाहिँ सबै मुलुकसँग सेयर गर्ने, सबै मुलुकसँग संवाद गर्ने, आपसी सहमतिको आधारमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो डेभलपमेन्टमा सेयरिङ सिस्टम सुरु गरेको बिआरआई मार्फत। अब यो कुरा राम्रो छ, ठिकै छ भनेर चाहिँ 2017मा चाहिँ नेपालले एमओयु गर्यो हैन। र बिआरआईको मोडेल अनुसार चाहिँ सुरुमा सैद्धान्तिक एमओयु हुन्छ, त्यसपछि गएर नीतिगत कार्यान्वयन सम्बन्धी चाहिँ नीतिगत रूपले कोअपरेसन गर्ने सम्बन्धी चाहिँ एउटा नीतिगत सम्झौता हुन्छ। त्यसपछि त्यो नीतिगत सम्झौतामा कुन कुन परियोजनाहरूको फ्रेमिङ तयार गर्छ, कुन कुन परियोजनाहरू चाहिँ सहभागी गराउने भनेर अन्डरस्ट्यान्डिङ हुन्छ। त्यो आधारमा ती परियोजनाहरूको चाहिँ डिटेल रूपले सर्वे गर्ने, तयार गर्ने, नापजाँच गर्ने, डिपिआर तयार गर्ने प्रक्रिया सुरु हुन्छ। जुन जुन मन्त्रालयसँग जोडिएको छ तिनीहरूले त्यो सुरु गर्छ र त्यो सबै चाहिँ तपाईँको तयारी भइसकेपछि, डिपिआर तयार भइसकेपछि त्यो प्रोजेक्ट रन गर्नलाई, सञ्चालन गर्नका लागि चाहिँ हैन बिआरआईको मोडेल अन्तर्गत संवाद गरेर, आपसी संवाद गरेर चाहिँ हैन कति कस्ट लाग्छ, टोटल कति कस्ट लाग्छ त्यो प्रोजेक्टको लागि हैन, र त्यो कस्ट बेहोर्नका लागि नेपालले कति सेयर गर्ने, त्यो प्रोजेक्ट बनाउनका लागि चाइनाले कति सेयर गर्ने, गभर्मेन्टले कति सेयर गर्ने हैन, र त्यसबाट कति पुग्छ, कति स्रोत पुँजीगत खर्च कति पुग्छ या पुग्दैन, पुगेन भने चाहिँ नेपालले कति ऋण खोज्ने, पुगेन भने चिनले कति ऋण खोज्ने, कहाँबाट खोज्ने, कति ब्याज दरमा खोज्ने हैन। यो सबै कुराहरू चाहिँ हैन, यो सबै कुराहरू प्रोजेक्टगत आधारमा चल्दाखेरि प्रोजेक्टको बारेमा छलफल हुने विषय हो। ग्रान्ट र अनुदान प्रोजेक्टको सन्दर्भमा छलफल हुने विषय हो।
नेकपा माओवादी समर्थनमा छ बिआरआई।
अहिले त नीतिगत सम्झौता मात्रै हो। नीतिगत सम्झौता हुने बेलामा ग्रान्टको कुरा पनि हुँदैन, लोनको कुरा पनि हुँदैन हैन। त्यो ढङ्गले ग्रान्ट र लोनको चाहिँ बारेमा तपाईँको बहसै गर्न नपर्ने ठाउँमा चाहिँ आएर चाहिँ जसरी काँग्रेस र एमाले चाहिँ तपाईँको चाहिँ नीतिगत सहमति गर्ने बेलामा ग्रान्ट र लोनको कुरा चाहिँ बहस गरेर जसरी चाहिँ गए हैन, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे बिआरआईलाई बदनाम गराउने मात्रै होइन, चिनसँगको सम्बन्धलाई नै तपाईँको चाहिँ प्रतिकूल प्रभाव पार्ने, असर पार्ने ढङ्गले चाहिँ अभिव्यक्तिहरू दिन थाल्यो। जबकि ग्रान्ट र लोनको चाहिँ प्रश्नको बारेमा कुनै मुलुकसँग जोडेर चाहिँ फल्नासँग लिने, ढिस्कानासँग नलिने भन्ने ढङ्गले डिबेट गर्नुको तात्पर्य के त भन्दाखेरि विश्वमा त सबै मुलुक समान हो नि हैन। कसैसँग लिने, कसैसँग नलिने, फल्नासँग लिने, ढिस्कानासँग नलिने भन्ने खालको डिबेट गर्ने कुरा कुनै कूटनीतिक मर्यादाभित्रको मामला हो। तर पश्चिमा कम्पनीहरूसँग, बहुराष्ट्रिय कम्पनीहरूसँग चाहिँ तपाईँको 89% चाहिँ लोन चाहिँ लिने, त्यो बेलामा लोनको बारेमा चाहिन्छ कुराकानी नगर्ने। अनि चाहिँ अहिलेसम्म जस्ट चाहिँ 2.8% मात्रै चाहिँ तपाईँको जो लोन भएको चाहिँ चिनको बारेमा त्यत्रो लोनको कुरा गरेर चाहिँ तपाईँको के अरे बदनाम गराउने। त्यस कारणले गर्दाखेरि यो के हो त भने बेप्रसङ्गमा लोनको कुरा उठाएर, बेसान्दर्भिक खालको चाहिँ कुरा उठाएर होइन बिआरआईलाई पनि बदनाम गराउने, चिनसँगको मैत्रीपूर्ण सम्बन्धलाई पनि के अरे तपाईँको चाहिँ आँच पुर्याउने प्रकारको काम चाहिँ सुरुमै गर्नुभयो उहाँहरूले चाहिँ होइन। त्यसपछि गएर उहाँले ड्राफ्ट पठाउनु भएछ, लोन बिनाको चाहिँ ग्रान्ट मात्रै हुनुपर्छ भनेर ड्राफ्ट पठाउनु भएछ। त्यो ड्राफ्ट त एक्सेप्ट भएन चाहिँ होइन, ड्राफ्ट एक्सेप्ट भएन र संयुक्त वक्तव्य निस्क्यो। संयुक्त वक्तव्य निस्किसकेपछि अब बिआरआईमा सम्झौता नहुने भयो भने देखियो चाहिँ। संयुक्त वक्तव्यको एउटा बुँदामा के लेखेर छ भन्दाखेरि बिआरआईबाट बारे छिटै चाहिँ एमओयु गरिनेछ भनेर चाहिँ एमओयु गर्ने कुरा लेखाएको छ, एमओयु गर्ने कुरा लेखाएको छ। जबकि एमओयु त 2017मा भइसकेको थियो, फेरि पनि एमओयुको कुरा गरेको छ। के भन्न खोजेको त्यो प्रश्न थिएन चाहिँ त्यो चाहिँ। अनि भोलिपल्ट चाहिँ फर्कने बेलामा चाहिँ परराष्ट्र सचिव स्तरमा बिआरआई सम्बन्धी सम्झौता भयो भन्ने कुरा आयो होइन। बिआरआई सम्बन्धी सम्झौता भयो, त्यहाँ लोन पनि राखेन, ग्रान्ट पनि राखेन, खालि के मात्रै राख्यो भन्दाखेरि फाइनेन्सियल एडको कुराहरू चाहिँ राखियो होइन भन्ने कुरा भयो। फाइनेन्सियल एड त नेपाल गभर्मेन्टले पटक पटक प्रत्येक आर्थिक वर्षमा भन्दै आइरहेको कुरा, के अरे अन्तर्राष्ट्रिय रूपमा नै फाइनेन्सियल एड भन्ने कुरा त एक्सेप्ट हुँदै आइरहेको कुरा हो होइन, सबैले एक्सेप्ट गर्दै आइरहेको कुरा हो। त्यहाँभित्र लोन पनि हुन्छ, ग्रान्ट पनि हुन्छ, सबै टेक्निकल एसिस्टेन्ट पनि हुन्छ, सबै कुरा हुन्छ होइन, सबै सहायताहरू हुन्छ। अब यो कमन टाइपको शब्द प्रयोग गरेर चाहिँ सबै प्रकारका सहायताहरूलाई खुला गरेको चाहिँ छ भन्ने देखाउँछ, त्यो बिआरआईको चाहिँ एग्रिमेन्टले त्यो देखाउँछ। तर प्रधानमन्त्रीज्यू एयरपोर्ट आइसक्ने नआइपुग्दै चाहिँ तपाईँको त्यो सम्झौताको मसी सुक्न नपाउँदै हामीले लोन लिएको त होइन, लोन त हुँदै होइन चाहिँ, लोनमा सम्झौता गरेकै होइन भनेर चाहिँ भन्नुभयो चाहिँ। भनेपछि त त्यो फाइनेन्सियल एड भनेरको चाहिँ परिभाषा त लोन बिनाको चाहिँ शब्द त होइन त, त्यो त विश्वभरि र नेपालले पनि सबैले एक्सेप्ट गरेको विषय के हो त भन्दाखेरि त्यस अन्तर्गत ग्रान्ट पनि पर्छ, लोन पनि पर्छ, होइन? त्यो एड अन्तर्गत दुइटै पर्छ भन्ने कुरा त चाहिँ सर्वस्वीकृत मान्यता हो नि।
आफ्नो इन्भेस्टमेन्ट पनि गर्छ।
त्यो सर्वस्वीकृत मान्यताभन्दा विपरीत ढङ्गले उहाँले बोल्नुभएको छ। यसले गर्दाखेरि सम्झौताप्रतिको कतिको इमान्दारिता हो त, कतिको प्रतिबद्धता हो त भन्ने कुरा क्वेसन त उठाइदियो चाहिँ उहाँले, होइन? तैपनि हाम्रो आशा अपेक्षा के छ त भन्दाखेरि जे जस्तो पृष्ठभूमिमा भएको भए तापनि बिआरआईको सम्झौता जो गर्नु भएको छ त्यो सकारात्मक भएको छ। त्यसलाई कार्यान्वयनमा इमान्दारितापूर्वक चाहिँ कार्यान्वयनको प्रक्रियामा लैजानुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
अब जस्तो यो बिआरआईकै कुराले नेपाली काँग्रेस र एमालेको गठबन्धन अब भत्किन्छ भनेर जो विश्लेषण चलिरहेको छ नि, त्यसमा कति सत्यता देख्नुहुन्छ?
अब यो विषयमा उहाँहरूको बिचमा खोइ के हुन्छ त्यो त उहाँहरूको कुरा होला, हामीले भन्ने विषय होइन, होइन?
नेपाली काङ्ग्रेसको मनसाय तपाईँले बुझ्नु भएको छ,
हामीले भन्ने विषय होइन। नेपाली काङ्ग्रेसले बिआरआई लोनमा लिनु हुँदैन भनेर भन्यो, होइन? लोनमा लिनु हुँदैन भनेर भन्यो।
त्यसको अर्थ चाहिँ के हुन्छ?
अब प्रधानमन्त्रीज्यूले ओलीज्यूले पनि मैले लोन लिएको छैन भनेर भन्नुभयो, होइन? लोन लिएको छैन भनेर भन्नुभयो। भनेपछि त उहाँहरूको कुरा त बिआरआई सम्बन्धी कुरामा त मूलत चाहिँ समान धारणा नै अभिव्यक्त भयो भने देखिन्छ, समान धारणा नै अभिव्यक्त भयो भने देखिन्छ। त्यसमा फाटो परेको अथवा फरक मत भएको भन्ने जस्तो त देखिँदैन चाहिँ, होइन? एउटाले सम्झौता गर्नुपर्छ भनेर चाहिँ भन्ने, अर्कोले गर्नै हुन्न भन्ने कुरा भनेको भए एउटा कुरा हुन्थ्यो। जस्तो विगतमा चाहिँ तपाईँको प्रचण्डजी सरकारमा भएको बेलामा कङ्ग्रेस र माओवादीको बिचमा फरक फरक धारणा भयो। कङ्ग्रेस तयारी भएन, बिआरआई सम्झौता गर्न तयारी भएन, माओवादी तयारी थियो चाहिँ। अब क्याबिनेटमै मतभेद भएपछि त त्यो त साइन गर्न सक्ने कुरो त भएन। त्यसपछि चाहिँ तपाईँ एमाले र माओवादी भएको बेलामा छलफल गर्दै गइसकेपछि ड्राफ्ट मोटामोटी रूपले फाइनल भयो। फाइनल भइसकेपछि असार 11 गतिको दिन चाहिँ ल बिआरआईमा साइन गर्ने भनेर चाहिँ असार 11 गतिको क्याबिनेटले बिआरआईमा साइन गर्ने भनेर निर्णय गर्यो। निर्णय गरेको चाहिँ तपाईँको तुरुन्तै लगतै चाहिँ तपाईँको के भयो त, कङ्ग्रेस र एमाले मध्ये रातमा बसेर सरकार चेन्ज गरिहाल्यो, साइन गर्न नपाउँदै चेन्ज गरिहाल्यो। त्यसो भएको हुनाले चाहिँ त्यस्तो टाइपको चाहिँ नीति मतलब निश्चित रूपले अब त्यसप्रति हेर्ने दृष्टिकोणमा फरक त छ, होइन, फरक त देखिन्छ। तर उहाँहरूको बिचमा चाहिँ एमाले र कङ्ग्रेसको बिचको चाहिँ सन्दर्भमा फरक हो कि समान हो त भन्ने सवालमा अब कार्यकर्ता पङ्क्तिभित्र त फरक हुनसक्छ भन्ने नै लाग्छ, होइन। अब एमालेका नेता कार्यकर्ताहरूको पङ्क्तिभित्र हेर्दाखेरि बिआरएप्रति सकारात्मक धारणा राख्नेहरूकै प्रबल देखिन्छ। तर ओलीजीले जसरी बोल्नुभयो, होइन, दरबार मार्गमा खुला मञ्चमै उहाँले बोल्नुभयो, होइन, अनि एयरपोर्टमा आएर पनि मैले ऋण लिएकै छैन, ऋण हुँदै होइन भनेर बोल्नुभयो होइन। यो भनाइले चाहिँ त काङ्ग्रेसको भनाइ र ओलीजीको भनाइमा फरक कहाँ रह्यो त, होइन, फरक कहाँ रह्यो त भन्ने कुरा हो। त्यस कारणले जब यो धारणा रहेपछि यो धारणाले चाहिँ त बिआरए उहाँहरूकै लिडरसिपमा त बिआरए त लागू हुँदैन त चाहिँ, त्यो त प्रश्नै छ चाहिँ, होइन। यही धारणा राखिरहने हो भने त बिआरए त लागू हुँदैन। सम्झौतालाई सम्झौता बन्यो भने एउटा कागजको खोस्टा मात्रै बन्न पुग्छ यो चाहिँ, यो धारणाले त चाहिँ, होइन। कागजको खोस्टा मात्रै थन्किने कुरा त कत्रो ठुलो कुरो भएर चाहिँ काङ्ग्रेसलाई पनि के को आपत्ति भएर त्यो कागजको खोस्टा थपिने कुरा त चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त हेर्ने स्पिडमा हेर्ने कुरा हो, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, कुन तहमा ग्रास्प गरेको छ, आत्मसाथीकरण गरेको छ, कसरी कार्यान्वयन हुन्छ हुँदैन हेर्ने हो, स्पिडमा हेर्ने कुरा हो।
डोनाल्ड लूको भ्रमणले अब नेपाली काङ्ग्रेसलाई के सन्देश दियो? प्रधानमन्त्रीले त भेट्न चाहनु भएन भन्ने आयो खबर,
अब खोइ अब को कसलाई भेट्न एप्रोच गरेको थियो, कसलाई के काममा आउनुभएको थियो, को कोसँग भेट्नुभयो, के कुरा गर्नुभयो भन्ने कुरा सबै मलाई जानकारी चाहिँ छैन डोनाल्डोको बारेमा।
माओवादीलाई भेट भएन।
अब तपाईँको चाहिँ के एजेन्डामा भेट्न आउनुभएको थियो त्यो पनि थाहा छैन, को कोसँग भेटभाट गरेर के के कुराकानी गर्नुभयो त्यो पनि थाहा छैन। अब अध्यक्ष कमरेड कहाँ भेट्न आउँदाखेरि चाहिँ त सामान्य कर्टसीका द्विपक्षीय सम्बन्धका कुराहरू सामान्य कर्टसीका कुरा मात्रै गर्नुभयो, अरू त खासै त्यस्तो त केही भन्नु भएन भन्ने चाहिँ भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब को कोसँग भेट्नुभयो, के कुराकानी गर्नुभयो, कुन उद्देश्यबाट के अभिप्रेरित भइरहेको छ भन्ने कुरा सबै त थाहा छैन, होइन। अब कुनै पनि मन्त्री, कुनै पनि सरकारी अधिकारीहरू भिजिट गर्नै पाउँदैन भन्ने कुरा त होइन, भिजिट त गर्न सक्छ, जो जहाँ पनि भिजिट गर्न सक्छ, आउजात हुन सक्छ। आउजात हुने, भिजिट हुने, भेटघाट हुने कुरालाई त अन्यथा मान्ने विषय भएन। तर उहाँहरू कुनै स्पिडमा गइरहनु भएको छ भन्ने कुरा हो। अब सरकार गठन गर्दाखेरि चाहिँ त यो सरकार गठन गर्दाखेरि त आखिरमा अब उहाँहरूका एजेन्सीहरूमाथि हैन त भ्रष्टाचारीको कुरामा, कमिसनको इस्युमा आदि कुराहरूमा मुद्दा पर्न थालिसकेपछि हैन, मुद्दा पर्न थालिसकेपछि तरङ्गित भएकै हो, सशङ्कित भएकै हो, एजेन्सीहरूलाई परिचालन गरेर सरकार फेरेकै हो हैन, सरकार फेरेकै हो, उहाँहरूकै चोइसको सरकार हो यो चाहिँ त हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूकै चोइसको सरकारको बारेमा के गर्नुहुन्छ, कसरी सोच बनाउनु भएको छ, के छ, अब अहिले हामीले भन्ने विषय होइन भन्ने लाग्छ। उहाँहरूको बिचमा कति समान छ, कति फरक छ, कति मतभेद छ, के छ, यो त सबै डिटेल जानकारी त हामीसँग छैन हैन। अब प्रधानमन्त्रीज्यूले भेट्न नचाहेर नभेट्नु भएको हो कि या डोनाल्ड लूले चाहिँ भेट्न नचाहेर नभेटेको हो कि के हो, त्यो मलाई पनि थाहा छैन हैन। अब त्यस कारणले गर्दाखेरि यो बारेमा त्यति धेरै टिप्पणी गर्नुपर्ने विषय छ भन्ने चाहिँ लाग्दैन।
अब त्यसो भने माओवादी चाहिँ सत्तामा जाने, हुन त प्रतिपक्षलाई वेटिङ गभर्मेन्ट पनि भनिन्छ, सम्भावना चाहिँ सिद्धि हो होइन? बिआरआईले सरकार भत्किँदैन, माओवादी सरकारमा जान पाउँदैन।
होइन, अहिले हामीले सरकारमा जान खोजेकै छैनौँ हैन।
अन्तमा
हामीले सुरुमै भनिरहेको थियौँ, जुनसुकै पृष्ठभूमिमा, जुनसुकै परिस्थितिमा, कानुनी या गैर कानुनी जे जस्तो अवस्थामा भ्रष्टाचारलाई छोप्नलाई नै सरकार बनाएको रहेछ भने पनि चाहिँ अहिलेको राष्ट्रियता सङ्कटमा परिरहेको बेलामा सरकार चलोस् भन्ने हो। घरिघरि सरकार चेन्ज गर्ने कुरा राम्रो हुँदैन, अस्थिरता निम्त्याउने कुरा राम्रो हुँदैन हैन। त्यस कारणले गर्दाखेरि सरकार चलोस्, बाँकी 3 वर्ष कार्यकाल पनि उहाँले चलोस्, उहाँहरूले चलाओस् भन्ने हो। विपक्षको नाताले, विपक्षको बेन्चबाट, विपक्षको हैसियतले हामीले भन्ने के हो त भन्दाखेरि हामी परम्परागत खालको सत्तापक्ष र विपक्ष पनि होइन, हामी त नयाँ टाइपको चाहिँ संसद खोजेको हो, परम्परावादी त होइन। त्यस कारणले विपक्षमै रहेको रहेछ भने पनि राम्रो कामको सम्मान गर्ने हो, समर्थन गर्ने हो, नराम्रो कामको खबरदारी गर्ने हो, आलोचना गर्ने हो, व्यथितिको कुराको विरोध र भण्डाफोर गर्ने हो, खबरदारी गर्ने हो। सदन चलेको बेलामा सदनबाट खबरदारी गर्ने हो, सच्याउनलाई कोसिस गर्ने हो। सदन नचलेको बेलामा बाहिरबाट मिडियाहरूबाट अथवा चाहिँ तपाईँको चाहिँ सडकबाट खबरदारी गर्ने हो, चाहिँ सच्याउनलाई कोसिस गर्ने हो। त्यस कारणले यो सरकार फेर्ने, यो सरकार बदल्ने अनि चाहिँ माओवादी सरकारमा जाने, यो चाहिँ अहिलेको परिस्थितिमा हामीले कल्पना गरेका छैनौँ, हामी त्यो पक्षमा छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले त पटक पटक कामना गरिरहेका छौँ कि यो सरकार 3 वर्ष चलोस्, उहाँहरूको सरकार चाहिँ नभत्कियोस्। त्यसले चाहिँ तपाईँको चाहिँ मुलुकको राष्ट्रिय अस्मिता सङ्कटमा छ, यतिखेर राष्ट्रियता कमजोर छ। यो कमजोर भएको बेलामा राज्यका अङ्गहरू चाहिँ स्थिरता साथ, स्थायित्व साथ, निरन्तरता साथ जानुपर्छ। घरिघरि सरकार चेन्ज गर्ने कुराले तपाईँको राष्ट्रियतामाथि आँच पुग्छ, त्यसो गर्नु हुँदैन भनेर भनिरहेका चाहिँ छौँ। अब भविष्यमा गम्भीर सङ्कट पैदा भयो, उहाँहरूले सम्हाल्न सक्नु भएन, गम्भीर सङ्कट पैदा भएर चाहिँ नयाँ परिस्थिति क्रिएट भएछ भनेदेखि त चाहिँ अब परिस्थिति अनुसार चाहिँ तपाईँको चल्ने कुरा त्यो अलग कुरा भयो हैन। राष्ट्रियताको रक्षाको निम्ति, डेमोक्रेसीको रक्षाको निम्ति, सुशासनको निम्ति परिस्थिति अनुसार चल्नुपर्ने कुरा रहेछ भने त्यो अलग कुरा भयो। अन्यथा अहिलेकै परिस्थितिमा चाहिँ तपाईँको उहाँहरूकै सरकार चलोस्, उहाँहरूकै निरन्तरता चलोस् भन्ने हाम्रो कामना हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि देव गुरुङ सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।